उज्यालो नेपाल पार्टीले आज काठमाडौँमा बृहत बाइक र्याली निकालेको छ र आफ्नो शक्ति प्रदर्शन गरेको छ। आज उज्यालो पार्टी नेपालले आज काठमाडौँमा बाइक र्याली निकालेर उसले आफ्नो शक्ति प्रदर्शन गर्दै अहिले पुरानो राजनीतिक दलहरू र नयाँ राजनीतिक दलहरूलाई आफ्नो शक्ति प्रदर्शन गरेको छ। र उज्यालो पार्टी नेपालका सभापति कुलमान घिसिङले आज कार्यक्रमलाई सम्बोधन गर्दै र र्यालीलाई सम्बोधन गर्दै भने, हामीलाई षड्यन्त्रपूर्वक हामीलाई सिध्याउने र हामीलाई हटाउन र हामीलाई नराम्रो बनाउन कोसिस गरिरहेका छन् केही व्यक्तिहरूले र केही षड्यन्त्रकारीहरूले, तर हामीलाई कसैले पनि रोक्न सक्दैन र हामीलाई यो महान अभियान र यो चुनावमा कसैले हामीलाई जित्नबाट पनि रोक्न सक्दैन र हामी जितेरै छाड्छौँ र प्रत्येक 77 जिल्लाका प्रत्येक ठाउँहरूमा हामी उम्मेदवारी घोषणा गर्छौँ र हामी चुनावमा लड्छौँ र लडेर विजयी हुन्छौँ भनेर आज उज्यालो नेपाल पार्टीका सभापति कुलमान घिसिङले आज भनेका छन्। र र्यालीलाई सम्बोधन गर्दै उनले भने, हामीलाई समानुपातिकमा लड्नुको निम्ति हामीलाई अनुमति अथवा हामीलाई त्यसमा समावेश गराइएन, यो धेरै नै षड्यन्त्रपूर्वक छ, हामीलाई समानुपातिकमा लड्नु दिइरहेको छैन, यो विभिन्न व्यक्ति षड्यन्त्रकारीहरू र हामीलाई सिध्याउन खोज्ने व्यक्तिहरूले गर्दा यस्तो भएको हो। तर हामी हार खाँदैनौँ, हरेस खाँदैनौँ र हामी अघि बढ्छौँ र हामी उज्यालो पार्टीलाई एकदम निकै ठुलो पार्टी बनाउनतर्फ हामी अग्रसर छौँ र बनाएर छाड्छौँ भनेर आज कुलमान घिसिङले भनेका छन्। र कुलमान घिसिङका आज समर्थकहरू र कुलमान घिसिङका प्रतिनिधिहरू र कुलमान घिसिङ जुन उज्यालो नेपाल पार्टीका कार्यकर्ताहरूले आज सबैजनाले नारा जुलुस गर्दै भनेका छन्, हामी सबै उज्यालो पार्टी नेपालमा भोट हालौँ र उज्यालो नेपाल पार्टीमा भोट हालौँ र उज्यालो नेपाल पार्टीलाई बहुमतले फागुन 21 को निर्वाचनमा बहुमतले विजय गरौँ भनेर सबैले नारा जुलुस लगाएका छन्। र अहिले कुलमान घिसिङले प्रत्येक 77वटा जिल्लामा चुनावी अभियान सुरु गर्ने पनि बताएका छन् र सबै जिल्लाहरूमा आफ्नो उम्मेदवारहरू खडा गरेर विजय गराउनको निम्ति सर्वसाधारण र नेपाली जनतालाई आग्रह गरेका छन्। जसरी मैले विगतमा कर्मचारी भएर काम गरेँ, मन्त्री भएर काम गरेँ, त्यसरी नै म उज्यालो पार्टीका सभापति हुँ र मलाई विजय गराए, मलाई जिताए, म जनताको हित र भलाइमा काम गर्नेछु र जनताको अधिकार र देशको सुशासन, समृद्धि र जनताको मुहारै फेरिदिन्छु र दुःख सबै हटाइदिन्छु र गरिबी हटाएर नेपाली जनतालाई समृद्धि बनाउँछु भनेर कुलमान घिसिङले आज भनेका छन्। र कुलमान घिसिङ नेपालका पहिलो विद्युत प्राधिकरणमा जो पहिला थिए, विद्युत प्राधिकरणको एमडी भएर उनले काम गरिसकेका थिए। त्योभन्दा अगाडि नेपालमा 18-18 घण्टा लोड सेडिङ हुन्थ्यो, तर कुलमान घिसिङ नियुक्त भइसके पछाडि त्यो लोड सेडिङलाई अन्त्य गरेर नेपालमा 24 घण्टा विद्युत आपूर्ति गरेका थिए र अन्धकार नेपाललाई उनले उज्यालोतर्फ डोर्याएका थिए। र त्यसै गरी उनी ऊर्जा मन्त्री बनेदेखि विभिन्न किसिमका भनौँ न अवरोधहरू र विभिन्न किसिमका ठेकापट्टाहरू जो वर्षौँदेखि थन्किएका थिए र वर्षौँदेखि पैसा खाने तर ठेकापट्टा पुरा नगर्ने, पुल निर्माण नगर्ने, बाटो निर्माण नगर्ने र जलविद्युत आयोजना र विद्युत प्राधिकरणमा निकै नै ठुलो सुधार गरेका छन् र ठेकापट्टा तोडेर पुललाई नयाँ तरिकाले छिटो बनाउनेतर्फ उनले अग्रसर गरे मन्त्री भएर। त्यसरी नै अब पनि हामीलाई जिताए, हामी देशको नेतृत्व हामीलाई दिए, हामी धेरै नै योभन्दा राम्रो काम गर्छौँ भनेर कुलमान घिसिङले भनेका छन्। र आज काठमाडौँको सडकहरूमा कुलमान घिसिङले बाइक र्याली गरेर आफ्नो शक्ति प्रदर्शन गरेका छन् र पुरानो र नयाँ दल सबैलाई र उनका शत्रुहरू र उनलाई सिध्याउन खोज्नेहरूलाई यो शक्ति आज कुलमान घिसिङले देखाइदिएका छन्।